सबैलाई जय मसीह फेरि पनि। अनि आजको वचन चाहिँ अलि शिक्षा जसरी तपाईलाई मैले अलिकति स्कुलमा यो भिडियो, छोटो भिडियो यता है, ध्यान दिनुस्। ध्यान दिनु भएन भने तपाईँ जहिले पनि अन्यलतामा पर्नुहुनेछ।
जय मसीह मण्डली। अनि थ्योलोजीले भन्छ त्रिएक सिद्धान्तभित्र पनि 10,000 शिक्षाहरू छन् र आज यो भिडियोले चाहिँ तपाईहरूको अन्यलता हटाउनको निम्ति नै मैले यो भिडियो बनाएको हो र अन्तिमसम्म तपाईहरूले हेर्नुहोला। नेपाल अधिराज्यभरि धेरै मण्डलीहरू स्थापना भएको छ, प्रभुलाई महिमा भएको होस्। र आजभोलि हामी हेर्दछौँ कुनै मण्डलीमा गयो भने कसैले कपाल छोप्नुपर्छ भनेर त्यो कुरालाई जोड दिइरहेको छ, कसैले होइन हृदय राम्रो भए हुन्छ भनेको छ, कसैले पाले हुन्छ, अनि कसैले काट्नुपर्छ, कसैले भजन र कोरस चारवटा गाएर मात्र सेवा सुरु गर्नुपर्छ। यी कुराहरूको अन्यलता हटाउनुको निम्ति नै मैले यो कुराहरू बोलिरहेको छु। कुनै मण्डलीले ग्रहण गरेपछि प्रभु भोज खानुपर्छ भनेको छ, कुनै मण्डलीले चाहिँ बप्तिस्मा लिएर मात्र प्रभु भोज खानुपर्छ भनेको छ, कुनै मण्डलीले चाहिँ ग्रहण नगरे पनि प्रभु भोज खाए हुन्छ भन्ने खालको विश्वास र मण्डली चलाउने तरिकाहरू फरक छ। प्रभु भोजको कुरालाई लिएर ठुलो वाद विवादहरू मचाइरहेको छ। बप्तिस्मा कहिले कसरी लिनुपर्छ भन्ने कुरामा पनि वाद विवाद छ। शनिबार आराधना सेवा सञ्चालन गर्ने तरिकाहरू पनि फरक फरक छ। अनि गाडे स्वर्ग जाने, पोले नर्क जाने भन्ने कुराहरूको अन्यलता छाइरहेको छ मण्डलीमा। अनि परमेश्वरको वचन चाहिँ कहिले पनि अन्यलता छैन। यो कुराहरू चाहिँ ज्ञानको कमीले गर्दा हो, होशे 4:6 भने अनुसार। अनि यो कुराहरूले कहिले पनि मुक्ति गुमाउँदैनौँ हामीले। आफआफ्नो मण्डलीमा नियम छ, पावलले भनेको जस्तै सुहाउँदो गर। अनि पावलले भन्दछ सबै कुराहरू चाहिँ शिष्टतापूर्वक यानि कि सिस्टमेटिक हुनुपर्छ भन्ने कुराहरू पनि छ। र कस्ता कुराहरूले चाहिँ मुक्ति गुमाउँछौँ, जस्तै कि झुटो शिक्षाहरू को हुन् त? जस्तै अहिले नेपालमा हेऱ्यो भने अहिले नम्बर 1 झुटो शिक्षा चाहिँ रोमन क्याथोलिक, त्यसपछि दोस्रो आङसाङ छाङ्गिल्जा, यस्तै झुटो शिक्षाहरू 20 भन्दा पनि माथि झुटो शिक्षाहरू आएको छ। यानि कि यी झुटो शिक्षाहरूले चाहिँ जहिले पनि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरलाई चाहिँ इन्कार गर्दछ। अनि यो झुटो शिक्षाहरूले चाहिँ मुक्तिलाई गुमाउने काम गर्छ। उनीहरूको फरक टिचिङ छ, क्रुसलाई केन्द्रित गर्दैन। यिनीहरू झुटो शिक्षाहरूले चाहिँ जहिले पनि झुटो कुराहरू बोल्ने गर्छ। यो कुराहरूबाट चाहिँ हामी सधैँ सावधानी अपनाउनु पर्छ। र पिता, पुत्र, पवित्र आत्मालाई नस्वीकार्नेहरू चाहिँ झुटो शिक्षाहरू हुन्। मैले फेरि पनि भने, अघिकै कुरालाई म अलिकति रिपिट फेरि गर्छु। जसले पिता, पुत्र, पवित्र आत्मालाई इन्कार गर्छ त्यो चाहिँ झुटो शिक्षा हो। मण्डलीमा आफआफ्नो थोरै धेरै नियमहरू छ। म एउटा कुरा भनिदिन्छु, बाइबल भन्ने शब्द बाइबलभित्र पनि छैन, यसको नि धेरै मिनिङहरू छ। यो कुरा म भन्न चाहदिनँ। र आज मैले भन्न खोजेको कुरा चाहिँ पुरानो करार र नयाँ करारको भिन्नता के छ, अहिले हामी कुन करारभित्र छौँ, ओटी र एनटीको बारेमा। ओटी भनेको ओल्ड टेस्टामेन्ट, एनटी भनेको न्यू टेस्टामेन्ट। र बाइबलभित्र दुईटा बाइबल छ, पुरानो करार र नयाँ करार। अनि पुरानो करार र नयाँ करार, यो दुईटा करार मिलेर चाहिँ एउटा सिङ्गो बाइबल बनेको छ। अब हामी कुन करारभित्र छौँ अनि अरू बाँकी चाहिँ फेरि हामी हेर्नेछौँ।
पिता, पुत्र, पवित्र आत्मालाई स्वीकार्ने चर्चहरू छ, तरै पनि धेरै जस्तो अधिकांश चर्चहरू चाहिँ ट्रेडिसनल र रिलिजन स्पिरिटमा छ भन्नुभयो। म ढुवा परेँ। संस्कार र अझै पनि के छ, धर्म कर्मको कुराहरू नै चर्चमा गर्छन् उहाँले भन्नुभयो। अनि मलाई यसो याद आयो, अनि उहाँले किन भन्नुभयो थाहा छैन। विदेशीहरूले धेरै रिसर्च गरेर सबै कुराहरू बोल्छ, त्यसै बोल्दैन। तपाईँ र म कोठा चर्च कोठा चर्च हाम्रो जिन्दगी बित्छ।
कसैले कपाल छोपेको छ, कसैले कपाल छोप्नु हुँदैन भनेको छ, कसैले प्रभु भोज बप्तिस्मा दिए खानुपर्छ भनेको छ। फेरि पनि कसैले भन्न खोजेको यो भिडियो मैले एकदम दुःख गरेर बनाएको, धेरै मैले पनि रिसर्च गरेर यो यति एउटा भिडियो बनाउनलाई धेरै कुराहरू मैले पनि स्टडी गरेर आएको। गुगलमा, युट्युबमा, टिप्पणीमा हरेक थियोलोजीको ब्यान ग्रुडमले के भन्छ, जोन क्याल्भिनले के भन्छ, पावलले के भन्छ, अनि येशू ख्रीष्टले के भन्नुहुन्छ, पत्रुसले के भन्छ, त्यो कुराहरू सबै समेटेर मैले पनि तपाईँहरूको माझमा बोल्न आएको छु है। तपाईँले एकदम ध्यान दिनुहोस्। अनि आज अधिकांश मण्डलीहरू प्रायः जसो यस्तो खालको कुराहरू, फेरि मैले अघि के भने कपाल छोप्नुपर्छ भनेर पनि मैले भनेको होइन, कपाल छोप्नु पर्दैन भनेर भने त्यो कुरा छ कोरन्थीको मण्डलीमा, 1 कोरन्थी 11 त्यो कुराहरू छ, नीति नियमहरू। तर मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ चाहिँ स्वतन्त्र हुनुपर्छ आजको वचनले। बाइबलभित्र दुईटा बाइबल, दुईटा बाइबल मिलेर एउटा बाइबल। अनि ओटी र एन्टीको कुरा म गर्न चाहन्छु। ओटी भनेको ओल्ड टेस्टामेन्ट, पुरानो करार। एन्टी भनेको न्यू टेस्टामेन्ट, नयाँ करार। आफआफ्नो मण्डलीमा धेरै थोरै नियमहरू हुन्छ। कसै मण्डलीमा चारवटा, अघिकै कुरा, चारवटा भजन गाएर सुरु गर्छ, कसै मण्डलीमा तीनवटा कोरस, कसै मण्डलीमा डाइरेक्ट जान्छ। त्यो कुराले चाहिँ मुक्ति कहिले पनि गुम्दैन। त्यो चाहिँ तपाईँले बलियो तरिकाले राख्नुहोस्। जस्तो झुटो शिक्षाहरू, रोमन क्याथोलिक, आङसाङ, विभिन्न इत्यादि 20वटा भन्दा पनि बढी झुटो शिक्षाहरू नेपालमा छिरेको छ। त्यो झुटो शिक्षाहरूले चाहिँ मुक्तिलाई नै बङ्गाइ। तिमीले त्यो टाइप गर्दा राम्रो है। The OT begins with God लेख्नु त पुरानो करारमा है। यो भन्न खोजेको कुरो चाहिँ पुरानो करार परमेश्वरसँगै सुरु हुन्छ, पुरानो करार। नयाँ करार चाहिँ the NT begins with Jesus Christ, यानि कि नयाँ करार चाहिँ येशू ख्रीष्टसँगै सुरु हुन्छ। एराउन्ड सिनाई भनेको छ भने पुरानो करार चाहिँ सिनाईमा केन्द्रित छन् भने चाहिँ नयाँ करार चाहिँ के छ भन्नुहोस् त सबैजनाले, कलवरीमा छन्। The NT focus around Calvary, होइन? अनि छमा के छ त्यसै गरी पढ्नु त एकजनाले। परमेश्वरले चुनेको मानिसहरू चाहिँ इजरायली जातिहरूको विषयमा छन् भने नयाँ करारमा चाहिँ के छ पढिदिँदा नि, अल नेसन, होइन? God people the church all nation भनेपछि परमेश्वरका मानिसहरू यानि मण्डली सबै राष्ट्रका विषय बनेको छन्। अब अन्तिममा पढिदिनु त सबैले। भनेपछि मसीहको विषयमा लेखिएको छ भने नयाँ करार चाहिँ के को विषयमा लेखेको छ लेख्नु त? प्रभु येशू ख्रीष्टको चाहिँ प्रकटीकरण भएको छ। बाइबलभित्र दुईटा बाइबल। आज यो के हो? धेरै कुराहरू हुन्छ। शिक्षाले फरक पार्छ मान्छेलाई, पार्दैन भन्नुभएको तपाईँलाई? पार्छ शिक्षाले, शिक्षाले धेरै फरक पार्छ। अघिको त्यत्रो पिएचडी गरेको पास्टरले के भन्यो अरे भन्नुहोस् त? चर्चभित्र कस्तो स्पिरिट छ अरे भन्नुहोस् त? अहिले यो यसरी लगायो, ए चर्चमा पाप गर्यो त्यो पास्टरले, त्यो आची टेकेको त्यो। No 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 no. पुरानो करारमा के थियो भन्दा व्यभिचार गर्नेलाई ढुङ्गाले हानेर मारिदिन्थ्यो। नयाँ करारमा तिम्रो सोचमा आउनु नै त्यो नै व्यभिचार हो। कति शक्तिशाली अनुग्रह छ, सोचमा आउनु नै व्यभिचार गर्न त कहाँ कहाँ। म मेरो मण्डलीलाई चाहिँ नछोप्नु भन्छु। मसँग आउनु बाइबल बोकेर म तपाईँलाई राम्रोसँग, त्यो कपाल छोप्ने विषयको एकदम डरलाग्दो कुरा छ त्यहाँ। कोरन्थीको मण्डलीको केटीहरू चाहिँ एकदमै नराम्रो काम गर्नेहरू, अनि चुप्प लाएर बस्ने, बाहिरी सिँगारी होइन भित्री सिँगारले सिँगार्ने, चर्चमा एउटा नि नबोल्ने, प्रार्थना पनि गर्न नपाउने, तिमीहरू कपाल पक्लक पुग्लुक छोप्ने, घरतिर भाग्ने, बुढोसँग सोध्ने, एउटै नबोल्ने भनेर चाहिँ त्यो धेरै कुराहरू छ 1 कोरिन्थी 11मा। कतिपय चाहिँ म्यान स्क्रिप्चर भन्छ त्यसलाई। म्यान स्क्रिप्चर भनेको चाहिँ कस्तो भन्दाखेरि मान्छेको के भयो, त्यो वचन भयो। गड स्क्रिप्चर, प्रभु येशूले बोलेको चाहिँ सबै परमेश्वरबाट बोलेको त्यो वचन हो, आवाज हो, बाणी हो।
यो कुरा पनि हामीले छुट्याउनुपर्छ। म त अहिले यस्तो लाग्छ कि बाइबल मैले पनि धेरै बुझेको त म भन्दिनँ र नबुझेको नि भन्दिनँ, जे होस् अझै मैले पढ्नुपर्ने रहेछ। बाइबल अथाह समुद्र हो। बाइबलको कुराहरू बुझ्नलाई तपाईँले खालि प्रार्थना गरेर बुझ्दैन, यसको पनि एउटा फर्मुला छ, बाइबल पढ्ने तरिका फर्मुला छ। मैले पहिला बस्न पढ्ने अनि जे जे प्रकाश आउँछ त्यही त्यही बोल्ने, जतातता बोल्छ, एउटा एउटा भर्स टिप्दै दिने। लास्टमा जब सिक्दै गयो, ओ रङ गरिरहेको छ यार, मलाई त शैतानले पो चलाइरहेको छ, परमेश्वरले पनि शैतानले चलाइरहेको छ। शैतानले पनि फेरि वचनै लिएर पो आउँछ, कहाँ बन्दुक लिएर आउँछ त्यो, फेरि वचन यति लिएर आउँछ। फेरि पुरानो विश्वासी हो नि त शैतान भनेको। यसरी बुझ्नुहोस् तपाईँले, पुरानो विश्वासी सबैले भन्नुहोस् त, हामीभन्दा नि पुरानो विश्वासी हो। त्यो अघि मैले सबै कुराहरू देखाएँ। पुरानो करारमा मुखैले भन्छु, पुरानो करारमा चाहिँ, पुरानो करार चाहिँ एउटा छाया जस्तो हो भने नयाँ करार चाहिँ स्वयं प्रभु येशू ख्रीष्टको एउटा रूप नै हो। पुरानो करार चाहिँ एउटा प्रतिबिम्ब, एउटै है, प्रतिबिम्ब हो भने येशू ख्रीष्ट चाहिँ स्वयं प्रकट आफै भएको नयाँ करार हो। पुरानो करारमा कस्तो थियो? रीति तिथि महिना निस्तार चाड तुरै चाड छाब्रोबास चाड, त्रिएकभित्र पनि कतिवटा शिक्षा रे भन्नुहोस् त सबैजनाले, अलि ठुलो स्वरले भन्न, कति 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 रे? दिदी बहिनीले भन्नुहोस् त कति रे? दिदी बहिनीले अलि ठुलो स्वरले भन्नु न। मैले भिन्नता देखाइदिएँ। फेरि पनि पुरानो करारको कुरा गर्छु। पुरानो करारमा चाहिँ येशू ख्रीष्ट चाहिँ 100 भन्दा बढी नाउँले परिचित भएको थियो। उत्पत्ति 1:1 नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। आदिमा परमेश्वरले आकाश मण्डललाई, इङ्ग्लिसमा चाहिँ इन the beginning भनेको छैन, गड क्रिएट होइन, हेभेन एन्ड अर्थ भनेको छ। प्रभु येशू ख्रीष्ट पुरानो करारमा चाहिँ लुकेर बसेको थियो, नयाँ करारमा चाहिँ उहाँ डुङ, उहाँ चाहिँ ततासु चाहिँ होइन, फेरि डुङ उहाँ चाहिँ प्रकट भएको थियो। पर्दा पछाडि लुकिरहेको थियो भने नयाँ करारमा चाहिँ बुङ प्रकट हुनुभयो। प्रचार गर्ने कुरा गाह्रो कुरा छ हौ। तपाईँहरूले सोच्नु भएको होला विराजले पाएपछि बङ्का बङ्, होइन नि, यो युट्युबमा जान्छ, कहाँ कहाँ जान्छ, भरे के अलिकति तलमाथि बोल्यो भने त्यहाँ कमेन्ट आउँछ, हे पास्टर त अनपढ पो रहेछ त, बाइबल त जे पाइ त्यही पो पढ्दो रहेछ, उल्टो भन्दो रहेछ। मती कर उठाउने थियो, तर मैले चाहिँ मती त गुन्डा थियो भन्दै भन्दा खत्तम भएन। शिक्षा भन्ने कुरा होसियारी छ। यो जुन कुराहरू बोलिरहेको छु म आफ्नो जिब्रोलाई पनि कन्ट्रोल गर्दै म बोलिरहेको छु। तपाईँहरूलाई एकदम आगोको वचन गर्दा त अब है जाँडले लागे जस्तै होइन, त्यो लाग्ने नलाग्ने त्यो रमाइलो छ। बा आज त्यो कुराहरू हटेको छ भनेर मैले भनेको होइन। पुरानो करार मान्नु हुँदैन, पुरानो करार च्यातेको छ, पुरानो करार चाहिँ सिद्धिएको छ। येशू प्रभुले भन्नुभयो पुरानो करारलाई चाहिँ म रद्द गर्न होइन तर पुरा गर्न आएको छु। आमेन। सृष्टिको कुराहरू त्यही छ, 10 आज्ञा त्यही छ। 10 आज्ञालाई चाहिँ 613वटा आज्ञाले चाहिँ कभर गर्यो भन्छ। 613वटा आज्ञा चाहिँ कस्तो थियो भन्दा इजरायलीहरूले आच्ची, त्यो फेरि भन्दा नराम्रो छ, आच्ची गरेर पनि पूर्ण नजान्थ्यो। अनि आच्ची गरेर पूर्ण नजान्यो भने त्यसलाई ढाडमा हान्नुपर्छ, त्यो पनि नहान्यो भने त्यसलाई सुनको पैसा छेर, यस्तै यस्तै यो रमाइलो छ हो। अनि शनिबार तपाईँहरू त अहिले ढिलो आयो नि, 11:10तिर 20तिर हुँदैन, उता त मोसाले ढुङ्गाले हानेर त्यसलाई पार्दै हुन्थ्यो, डङ्कु टुङ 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 हानेर पुक्लुकै जाने। अब तपाईँ के अझै धर्मकर्म गर्ने नै? हामी भन्नु त सबैजनाले नयाँ करारमा छौँ, हामी नयाँ करारमा छौँ। पुरानो करार रद्द गर्नको निम्ति होइन, पुरा गर्नको निम्ति ख्रीष्ट प्रभु यो धरतीमा आउनुभएको। प्रभुलाई ताली बजाउँ न। होइन हाम्रो मण्डलीले त यो गर भन्छ भन्छ फेरि, अच्छा तेरो फेरि सिधा होइन मेरो मण्डलीले त के भन्ने, त्यो कोक्ते, त्यो अब एउटा त्यो शब्दै कस्तो खालको होइन, त्यो कोक्लेडो भन्दो रहेछ। कोक्लेडो भनेको चाहिँ कस्तो होइन, यस्तो हुँदो रहेछ, सिधा बनाऊ टङ्लङ्ग भाँच्दै, फेरि बाङ्गो बनाऊ भने नि प्ल्याटै भाँच्ने हो। त्यो पनि कतिपय चाहिँ फेरि धेरै नै नियम हुन्छ, यस्तो हो उस्तो हो, सबै प्रभु भोजको बारेमा, ग्रहणको बारेमा सबै। होइन मेरो मण्डलीले त होइन मेरो ब्याप्टिस्ट ब्याकग्राउन्ड, होइन मेरो मेथोडिस्ट, होइन मेरो प्रेसबिटर, कुन कुरामा विश्वास गरेर चाहिँ उही अन्यलतामा छ, उसलाई के सिकाउनु? कुनै सेमिनारहरू एटेन्ड गर्दा तपाईँले विश्वासी भनेर मलाई सोध्नु अनि जानु, नत्र भोलि शिक्षाले तपाईँको टाउको घुमाइदियो भने, फेरि घुमाइदियो भने गाह्रो हुन्छ। कोक्लेँडो भएपछि गाह्रो हुन्छ, त्रिपट भन्छ नि, त्रिपट भएपछि गाह्रो हुन्छ। अब हामीले मण्डलीले कुन कुराहरूलाई चाहिँ बेसी प्रायोरिटी, यानि कि बेसी हामीले फोकस गर्नुपर्छ त? यस्तो कुन खानुहुन्छ कुन खानुहुन्न, ए हेर न त्यसले पहेँलो बनाए, ए हेर न त्यसले यतातिर फाट्या प्यान्ट लाए, ए हेर न यसले त स्पोर्ट्स सुज लाएर, ए हेर न यसले त यस्तो परेर लाएर आयो, हेर न यसले त यस्तो परेर लायो, हेर न यसले त यस्तो बनाएर आयो, हेर न यस्तो परेर आयो। यो भनेको शारीरिक आँखाको विचार र अभिलाषाको कुराहरू बोल्दैछ। रगतको करारले चाहिँ मण्डली धोएको छ। यो पाँचवटा करारलाई जब तपाईँले विश्वास गर्नुहुन्छ, यो कुरामा तपाईँ हिँड्नुहुन्छ भने तपाईँको जीवनमा ठुलो काम हुनेछ। हिजो आज उहाँ एक समान हुनुहुन्छ र क्रिस्टको बलि सधैँको निम्ति हो। क्रिस्टको बलि चाहिँ सधैँको निम्ति हो, विश्वास गर्नेहरूको निम्ति। आज रगतको करार हामीलाई बाँधेको छ। यूहन्ना 19:30 यसरी लेखेको छ, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो। उहाँले शिर निहुराएर आफ्नो आत्मा त्याग्नुभयो। अब सिद्धियो भन्ने कुरा चाहिँ के छ? पुरानो करारमा भएको धर्म कर्मको व्यवस्थाको कुराहरू चाहिँ सिद्धियो, अब रगतको करारको पन्ना पल्टेको छ। हालेलुया। रगतको करारको शक्तिमा अब मण्डली उभिनेछ। स्त्री र बच्चाहरूको गणना कहिले पनि गर्दैन। बाइबलमा छ नि 3000ले घोडा थियो, स्त्री र बच्चाहरूको गणना गर्दैन थियो त्यो बेला, पुरुषको मात्रै गणना गरेको थियो। मैले तपाईँलाई नराम्रो भने, तर येशूको रगतले चाहिँ तपाईँलाई पनि सेवा गर्ने शक्ति दिनुभएको छ। त्यो सबै पर्दाहरू चाहिँ चकनाचुर पारेको छ। आज दिदी बहिनीलाई पनि येशूको रगतमा लुकाएर पास्टर बनाउने शक्ति दिनुभएको छ भने आज अझै पनि तपाईँलाई किन अझै पनि तपाईँ धर्म कर्म नै गरेर मन लाग्छ? मत्ती 26:28 किनभने यो नयाँ करार मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। यहुदी जातिहरूको निम्ति पनि, नेपाली जातिको निम्ति पनि, पृथ्वीमा भएका सबै जातिको निम्ति चाहिँ येशूको रगत एकचोटि बगेको छ। येशूको बलि एकचोटि सधैँको लागि। इजरायलीहरूले अहिले पनि मान्दैन येशू प्रभु त एउटा प्रफिट, एउटा अगमवक्ता हो, यो त यस्तो यस्तो लेखेको थियो, ए अचम्म काम नि गरेको थियो, मोसा जस्तै हो, यो पनि एलिया जस्तै हो, मान्दैन। इजरायल देशमा तीनटा शक्तिशाली धर्म सुरुवात भएको, एउटा मुस्लिम, एउटा यहुदी अनि क्रिस्टलाई विश्वास गर्ने क्रिस्चियन। अब्राहमको दुईटा श्रीमती थियो, अलिकति म बाहिर जाँदैछु। एउटा हाकार थियो, हाकारको छोराबाट इस्माइल जन्मियो, मुस्लिम भयो। त्यही भएर त ए मुस्लिमको धर्म भन्छ, हुन त ठिकै कुरा गरे उहाँहरूले, ठिकै हो। फेरि यतापट्टि पावलले त फेरि हृदयको खतना होइन। हामी जब रगतको करारलाई सम्झिन्छौँ भने त्यो कुराहरूले हामीले कहिले पनि बिर्सिनु हुँदैन। यस्तो पनि छ आजकल विश्वासीहरू, मै छक परेको, येशू प्रभु जन्मियो उहाँ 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 भएछ येशू प्रभु होइन, जन्मिछ उहाँ उहाँ हुन्छ नि त होइन, कराउँछ। अनि कराउन साथ त येशू प्रभुलाई 8 दिनमा, लुकाको पुस्तक 8 दिनमा खतना गरिदिएछ। खतना भन्ने बुझ्नु भएको छ है सानो, तपाईँ म भन्दिनँ त्यो, अब त्यो कसरी भन्ने हो। खतना भएछ अनि दुईटा ढुकुर खर्लक्क काटेछ। है हाम्रो पनि अब त चर्चमा दुईटा ढुकुर कहाँ छ, ढुकुर काट्नुपर्छ, खतनै गरिदिनुपर्छ भनेर मसँग त कैँची छैन। येशू प्रभुले त गरेको हो, गरेको हो कि होइन भन्नुहोस् त? अनि हामी नै गर्ने। अब कतिपय येशू प्रभुले चाहिँ यहुदी जातिलाई अनुग्रहको करारभित्र ल्याउनु, रगतको करारभित्र ल्याउनको निम्ति यसो गरेको क्या। कतिपय भन्छ नि हामी जान्ने भएर पनि सबै पढेर पनि बिच आमा यस्तो है, खास त वास्तवमा उहाँले धेरै जाने हुन्छ, त्यही पनि आमा मामा नाना यस्तो है भनेको हुन्छ नि। किनभने उसले नजानेर आमा नाना भने हो त, ऊ त अलरेडी ऊ त वेल एजुकेटेड मान्छे हो। किनभने उहाँलाई के छ, आमा बुवालाई आमा यस्तो गर्नुहोस् उसो गर्नुहोस् यसो गर्नु भने इङ्ग्लिस बोल्थ्यो भने त अब कहाँ आमाले केही पनि बुझ्दैन नि। आमालाई त तामाङ भाषाबाट ता सिङडी बेला ए मम्जा भन्नु पऱ्यो नि होइन, के गरिरहनु भएको बजे भने भन्नु पऱ्यो नि त, फकाउनु त पऱ्यो बजेलाई। माम चुरोट थासेल चेतो भन्नु पऱ्यो, चुरोट नखानुहोस् भनेको क्या। प्रेमको करार मण्डलीले यो कुरालाई अभ्यास गरेको छ कि छैन? खालि जहिले नि क्याप उतापट्टि, फेरि पनि भनिरहनु, क्याप उतापट्टि फर्काएछ, रुपेशले त ज्याकेट पो लगाएर आराधना गरेछ, अभिषेकले त टी सर्ट पो लगाएर आराधना गरेछ, आची लाग्ने जुत्ता पो पुलपेटतिर लगेछ। मन्दिर यो हो। प्रभु येशूले भन्नुभयो नि, 3 दिनमा म मन्दिर निर्माण गर्छु। त्योरीमा यत्रो वर्ष लगाएर भने सदुकी पर्छ। उहाँको विषयमा भन्नुभएको थियो क्या, मण्डली चाहिँ म हुँ। यसो गर्नुहोस् त, यहाँ यसो गर्नु, यो भित्र बास गर्ने हो प्रभु, यो भित्र, प्रभु यो भित्र। एक दिन यो ढुङ्गामाथि ढुङ्गा रहने छैन, पृथ्वी पनि रहने छैन, सबैको आयु राखेको छ। हाम्रो यति सर्वशक्तिमान सर्वव्यापी अल्फा ओमेगा उहाँ हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, हुनुहुन्छ, आउनुहुने येशू ख्रिस्ट, उहाँको दुलही हो हामी। हामी तयारी हुनुपर्छ। हामीले कतिको मण्डलीमा प्रेमको शक्तिलाई अभ्यास गरेको छौँ त? यो प्रश्न तपाईँलाई भनेको नि, यो प्रश्न म आफैले आफूलाई एकचोटि यसो सोचौँ त, यसो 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 निहुर्यौँ त हामी सबै। सुसमाचार 1 यूहन्ना 4:7 प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। वाउ, यिनीहरूलाई प्रेम गर्नुहोस्। यूहन्ना 3:16 यसरी परमेश्वरको वचनमा लेखेको छ, मैले त बाइकमै टाँसेको छु जोन 3:16 भनेर। बाइकमै मेरो बाइक त्यही भएर म कति धनगढी पुग्यो मेरो बाइक, अहिलेसम्म कसैले काहीँ ठोक्न सकेको छैन। बसले ठोकेको थियो, बसै गुच्चेको भने मेरो त केही नभएको। जोन 3:16 पावर। हामीले प्रेम गरेको होइन, येशूले हामीलाई प्रेम गर्नुभएको पहिला। अब हामीले पनि येशूलाई प्रेम गर्नुपर्छ, नम्बर 1 कुरा। अनि दोस्रो चाहिँ परमेश्वरले भन्नुहुन्छ, देखिने भाइलाई तिमीहरूले प्रेम गर्दैनौ भने नदेखिने भाइहरूलाई तिमीहरूले कसरी प्रेम गर्छौ? तिमीहरू भन्छौ कि म क्रिस्चियन। सुसमाचार हामीले गर्नै पर्छ। त्यही भएर हामीले एउटा अभ्यास सुरु गरिरहेको छौँ यो हप्ताभरि। रुपेश भाइलाई मैले, रुपेश भाइ अब तिमी र हामी मण्डलीको काम गर्छौँ, आराधना गर्छौँ, राम्रो कुरा छ, गिटार बजाउँछौँ, वाउ त्यो पनि राम्रो, परमेश्वर प्रसन्न हुनुहुन्छ, वाउ हामी सब कुरा गर्छौँ, तर गस्पेल चाहिँ हामीले गर्नुपर्छ है भाइ भन्दा भाइले जुरुक्क उठेर हुन्छ। यो क्रिसमसमा अब हामी हप्तामा 2 दिन चाहिँ हामी गस्पेलको लागि निक्ल्यौँ। दर्शन देखेपछि काम सुरु हुनुपर्छ। कुनै मानिसले बाँझो खेत राखेर म 1 वर्षपछि खान्छु भन्ने चाहिँ त्यो मूर्खता हो। जसले रोप्छ त्यसले कटनी गर्छ। सुसमाचार दिनै पर्छ हामीले। यो सुसमाचारको कुरा चाहिँ कस्तो छ, सुसमाचार सुनाउनुभन्दा अगाडि चाहिँ तपाईँलाई म 4वटा स्टेप दिन चाहन्छु। पहिलो चाहिँ रिलेसनसिप, इङ्ग्लिसमा नि भन्छ नि, म सधैँ भन्छु इन्टिमेसी रिलेसनसिप विथ गड भन्छ नि, घनिष्ठताको सम्बन्ध। किनभने हामी क्रिस्टसँग सम्बन्धमा बाँधेको मान्छे हो नि त। मानिसलाई पनि सम्बन्धमा के, जस्तै मेरिकले आजदेखि सुरु गर्नुहोस् कलेजमा हामीले त्यो एउटा स्ट्र्याटेजी, जहिले पनि हामीमा एउटा भिजन, प्लान, स्ट्र्याटेजी, दर्शन, योजना अनि के छ रणनीति हामीले बनाउनु जरुरी छ। हामीले जहिले पनि उसलाई उसँग सम्बन्ध राम्रो बन्नुपर्छ। दोस्रो कुरा भनेको उसलाई सहायता गर्नुपर्छ, पैसा मात्रै होइन। उसले एक माइल हिँड्ने भने 2 माइल हिँडिदिनुपर्छ। तेस्रो उसको कुराहरू बुझिदिनुपर्छ। अनि चारोमा प्रभुको प्रेमको बारेमा, रगतको करारको बारेमा भनिदिनुपर्छ। घुँडा टेकी नै हाल्छ। आमेन। घुँडा टेकी नै हाल्छ त्यो मान्छेले। तपाईँ डराएर विश्वास गर्दै हुनुहुन्छ, तपाईँले डराएर विश्वास गर्दै हुनुहुन्छ, भन्नुहुन्छ मुखले, ओ प्रभु म माया गर्छु, म जहाँ पनि जान्छु। एकजना पास्टरले मलाई भन्नुभयो, भाइ चर्चभित्र प्रार्थना गर्दा त घाँटी मात्रै सुक्दो रहेछ हौ, निको पनि नहुने, बाहिर जाँदा त यसो छुँदा त लङ्गडै जुरुक्क उठ्दो रहेछ अरे। भन्न खोजेको चर्चमा मात्रै धेरै नउफ्रिनु, बाहिर पनि गएर फिल्डमा गएर रणनीति बनाएर रणभूमिमा लडाइँ लड्नको निम्ति तपाईँ र मलाई बनाएको। सुसमाचारको काम हामीले खास वास्तवमा हामीले सुसमाचारको काममा मण्डली चुक्यो भने मण्डलीमा सबै कुरामा श्राप चाहिँ भन्दिनँ, आशिष आउँदैन। आजको दिनदेखि अहिले नै रोमी 10:13, 14, 15 के भन्छ? किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसले विश्वास गरेको छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रचार बिना तिनीहरूले कसरी सुन्ने र कसैलाई नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखेको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। सुसमाचार सुनाउन म शर्माउँदिनँ। सन्त पावलले यो कुरालाई व्याख्या गर्छ र यो कुरा उदाङ्गो बनाएर नै देखाइदिन्छ कि सुसमाचारको लागि म कहिले पनि लजाउँदिनँ। जहाँ जान्छु, जुन क्षेत्रमा जान्छु, चाहे म आफन्तको बिचमा जान्छु, चाहे म देशको बिचमा जान्छु, समाजको बिचमा जान्छु, हरेक जातिको बिचमा जान्छु, येशूको सुसमाचार चाहिँ सुनाउँछु, येशूमा बचाउँछु, येशूमा मुक्ति छ, येशूमा उद्धार छ, येशूमा शान्ति छ। यो कुरा प्रचार गर्न मृत्युको खाडलसम्म नपुगेसम्म, पृथ्वी धरतीमा नरन्जेलसम्म, यो प्राण र यो आत्मा र शरीर अलग नगरेसम्म म सुनाइ नै रहनेछु। त्यस्तै नै भयो पावलको जीवनमा। पावल यो दशांशको कुरा अस्ति रुपेश भाइले भनेको कुरा याद छ? तिनवटा कुरा, आज्ञाकारिता, सबैले भन्नु, आज्ञाकारिता, अनुशासन, निरन्तरता। फेरि एकचोटि भन्नुहोस् त आमोस भाइ। आज्ञाकारिता, हामी एकदम आज्ञाकारिता हुनुपर्छ। अस्ति वचन सुन्यो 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 सुन्यो, तपाईँले बिर्सिनु भयो भने मैले दशांश मागेको होइन, तर माग्न पनि मिल्छ है, फेरि माग्न पनि मिल्छ। इजरायलीहरू आशिषित जाति पनि हो, गनगनाउने जाति पनि। सुन्नुहोस्, जब एजरासँग प्रभुले बोल्नुभयो, एजरा चाहिँ एकदमै वचनमा एकदमै शिक्षित व्यक्ति, वचन एकदमै धर्मशास्त्र पढ्ने व्यक्ति पुरानो करारमा। अनि एजराले त्यो गरेको कारणले गर्दा नाहेमियाले त्यो मन्दिर बनायो, त्यो भयो, ऊ भयो, कसो भयो, त्यहाँ धेरै कुराहरू छ। अनि त्यहाँ इजरायलीहरूले चाहिँ अब परमेश्वरलाई खालि मुख मात्रै, मुहार मात्रै देखाउने अनि भनेको छ, तिमीहरूको चाहिँ हृदय मबाट टाढा भएको छ, तिमीहरूको ओठले मात्रै मलाई प्रशंसा गर्छ, तिमीहरूको मुहार मात्रै खालि मलाई देखाएको छ, तिमीहरूको हृदय चाहिँ पर भएको छ। अनि इजरायलीलाई चाहिँ त्यो कुरा भनेको हो। आज दशांशले, आज अमेरिका छ नि, अमेरिका भन्ने नाम सुनेको एकचोटि सबैले हात उठाउनुहोस् त, सबैले एकचोटि उठाउनुहोस् न, मलाई पनि अलिकति जोस आउँछ। ल हात उठाउनु, धन्यवाद। के भन्नुभयो थाहा छ? यो मत्ती 6:3 भनेको छ, जब तिमीहरूले दान दिन्छौ तिम्रो दाहिने हातले पनि थाहा नपाओस्, के अरे दाहिने हातले पनि के गरिरहेको छ, देब्रे हातले पनि थाहा नपाओस्।